विश्व विधवा दिवसको उपलक्ष्यमा कालचिनी खण्डको राईमटाङ चियाबारी स्थित सलोम स्कुलको सभागृहमा साइन वुमेन वेलफेयर सोसाइटी जयगाउँको पक्षबाट शनिबार राईमटाङ चियाबारी औ संलग्न गाउँबाट आएका लगभग 150 भन्दा अधिक महिलाहरूलाई छाता र साडी निशुल्क वितरण गरियो। उक्त अवसरमा नै कालचिनी ट्राफिक लेडी सीमा भुजेललाई पनि उक्त संस्थाको पक्षबाट सम्वर्धना सहित प्रशस्ति पत्र प्रदान गरियो। संस्थाको पक्षबाट विगत 3 सालदेखि नै विभिन्न कल्याणकारी कामहरू हुँदै आएको र अझै भविष्यमा महिला कल्याण योजना सम्बन्धित धेरै कार्यहरू गरिने साइन वुमेनका सचिव कोमल लेप्चाले जानकारी गराएकी छिन्। बाल यौन शोषणमाथि पुलिसहरूबीच सचेतना जगाउने उद्देश्य लिएर शनिबार कालिम्पोङ सपिङ सेन्टरमा एक सचेतना कार्यक्रम सम्पन्न भयो। कालिम्पोङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न उक्त कार्यक्रमलाई दार्जिलिङ आधारित सामाजिक सङ्गठन मार्ग अनि गोवा आधारित सामाजिक सङ्गठन अन्याय रहित जिन्दगीले विशेष सहयोग पुर्याएको थियो। कालिम्पोङ जिल्ला पुलिसका अधिकारीहरूको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा स्रोत वक्ताको रूपमा मार्गका निर्देशक निर्णय जोन अनि अन्याय रहित जिन्दगीका निर्देशक अरुण पाण्डेले बाल यौन शोषण, यसका आपराधिक गम्भीरता अनि यसलाई रोकथाम गर्ने उपायहरूबारे उपस्थित कालिम्पोङ पुलिसका अधिकारी अनि कर्मचारीहरूलाई सचेत गराएका थिए। Himalayan Anti AIDS and Narcotic Drug सोसाइटीले आगामी 26 जुन वर्ल्ड एन्टी ड्रग डे पालन गर्दै कालिम्पोङका स्कुलहरूलाई लिएर ड्रग्समाथि inter school power point projection competition आयोजना गर्न गइरहेको छ। शनिबार ह्यान्ड्सका सदस्यहरू भरतमणि प्रधान, आमोद योन्जन अनि नरेन्द्र तामाङले यस कुराको जानकारी दिएका छन्। प्रगतिशील लेखक कलाकार सङ्घ कालिम्पोङको आयोजनामा कवि हेमचन्द्र सुब्बाको कविता सङ्ग्रह सरकारी जुत्ताको विमोचन गरियो। कालिम्पोङ जीडीएनएस हलमा सम्पन्न उक्त कार्यक्रममा युवा कवि पुकार राईको कविता सङ्ग्रह हलुङमाथि चर्चा गरियो। कार्यक्रममा स्थानीय लेखक, साहित्यकारहरू, समाजसेवी तथा राजनीतिज्ञहरूको जमघट रहेको थियो।